फ्यामिली पश्चिमको यात्रा, मेरो वाइफ, छोरा सङ्गीत, बुहारी र दुईटा नातिहरू हामी ल अब पश्चिमको यात्रा हिँड्न लाग्यो। ल गाइज, बडारा पेट्रोल पम्पमा पेट्रोल हाल्दै अब बडारादेखि हामी चनौटा हुँदै भालु पहाडतिर जाँदैछौँ। ल गाइज, हामीहरू आज भालु पहाडमा पश्चिम घुम्नको लागि परिवार आएको छौँ। केही छिन होल्ड गरेको अवस्था। आज चिन्टे पार्टीले सर्भाइभल गरेर खाने भनेछ। अब के खान्छ खै, वनको तरुल खान्छ कि के खान्छ थाहा छैन। भालु पहाडमा स्थित नागदेवता, नागदेवताले सबैको रक्षा गरून्, भलो गरून्, मनले त्यो चाहेको पुगोस्। भाइरल भालु पहाडको शिवजी महाराज। धानखोलामा नास्ता खाने कार्यक्रम छ।
दाइ यार्नु भयो, अब तँलाई लिएर हिँड्दैन, बुझिस्?
ल गाइज, हामी भिङ्रीको गुरुङ टिकटक होटलमा आइयो। ल आज हाम्रो काम भएको कारणले गर्दा खानेपिने कार्यक्रम सुरु छ। ल हेर्नुहोस्।
भाइ।
त्यसले आफै साहुले आफैले कागज सागज भरिदिएर बाहिर लाइन लाग्न परेन के, भिड के त्यहाँ त सबै भरेर ठिकठाक पारेर अनि उ गरिदिइहाल्यो उसले।
ल गाइज, हामीहरू हिजो कपिलवस्तु, चनौटा, भालुबाङ हुँदै आज यो प्युठानको भिङ्री भन्नेमा आएर नाइट स्टे गरियो। अब दोस्रो दिन चल्दैछ। दोस्रो दिनको नजारा हेर्नुहोला, किनकि हिजो रात परेको कारणले गर्दा पहिलो दिनको दृश्यहरू देखाउन सकिएन। प्युठान भिङ्री बजारको दृश्यहरू, पहाड रमणीय र शान्त स्थल। Gurung TikTok hotel and lodge, Swargadwari नगरपालिका, भिङ्री प्युठान। हामी कपिलवस्तुदेखि प्युठान भिङ्रीमा बाइक राइड गरेर आइएको थियो। आज पनि हाम्रो दोस्रो दिनमा बाइक राइडिङ हुनेछ। प्रो भाइरल बहिनी कमला गुरुङको किचन। हामी अहिले प्युठान भिङ्री गुरुङ टिकटक होटलको प्रोप्राइटर श्री कमला गुरुङज्यूसित कुराकानी गर्दैछौँ। हाम्रो बहिनी टिकटक भाइरल कमला गुरुङ, तपाईँको एक दुई कुरा यसो राखिदिनु।
हस्। नमस्ते, म प्युठान भिङ्रीबाट गुरुङ टिकटक होटल एन्ड लजको धस कम्पनीको म्यानेजर, कुन्ता धस कम्पनीको म्यानेजर। झन् आज स्टाफहरू सबै घर गएको भएर आफै धसिरहेको छु। अनि म चाहिँ ठिक छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै दाईको नयाँ युट्युब च्यानल प्लिज सबजना सब्सक्राइब गरिदिनु होला। एकदमै रहर लाग्दो, एकदम ऊर्जा, एकदम जाँगरसहित भिडियो बनाउनु रहेछ। Thank you so much दाई हजुरलाई पनि। अनि सम्पूर्ण देश तथा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले तिहार त राम्रोसँग मनाउनु भएको होला। अनि गुरुङका बुढाबुढीको भिडियो किन हान्न भनेर सोध्नु भएको होला। हामी चाहिँ एकदमै बिजी छौँ आजभोलि। अब 6 महिना चङ्ग्नु पऱ्यो खाने, 6 महिना त फेरि कमाउनु पऱ्यो, त्यो भएको भएर आजभोलि हामी एकदम बिजी छौँ। अनि यदि तपाईँहरू कोही नयाँ मान्छे हुनुहुन्छ भनेपछि उहाँको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much. अब चाहिँ म धस कम्पनीतिर जान्छु। राम्रोसँग पढ्नु है साथीहरू, फेरि म जस्तो धस कम्पनीमा जागिर खानु होला, गाह्रो छ। Thank you.
धन्यवाद हाम्रो प्रिय बहिनीलाई। प्युठान भिङ्ग्रीको दृश्य, यो सामनेको भिङ्ग्रीमा रहेछ यो नगरपालिका, स्वर्गद्वारी नगरपालिका। यो रमणीय दृश्य। गाइज हेर्नुहोस्, अब यति जोस र जाँगर घुम्न भनेपछि हिजो लाइट भेहिकल भाइटिकाको कारणले गर्दा पाइएन। त्यसपछि 4 नम्बर गएर यो होन्डाको ड्यु 125 किनेर हिजो सर्भिसिङ गरेर आइयो। हाम्रो ठुलो जेठानको यति जोस छ। ल हेर्नुहोस्, हिजो नयाँ गाडी, नम्बर पनि अब यहाँ लेखेको छैन। हिजो घुम्न भनेर ल हेर्नुहोस् त, यतिको इच्छा आकाङ्क्षा भन्ने यस्तो हुन्छ, घुम्न जाने भनेर सानो गाडी पाइएन। त्यसपछि लाइट भेहिकल नपाएको कारणले गर्दा स्कुटी किनेर चाहिँ आइयो। हाम्रो यो प्युठान भिङ्ग्रीको Gurung TikTok hotel and lodge, खाना बस्नको राम्रो व्यवस्था रहेछ। कमला बहिनीले हामीलाई खाना खिलाउँदै, ल हेर्नुहोस्।
शुभ शुभ गरम गरम होइन, ल खानु बस।
लगाइज हामीहरू भिङ्ग्रीदेखि अब रुकुमतर्फ लाग्दैछौँ। हाम्रो फ्यामिलीहरू, हाम्रो फ्यामिली, हाम्रो फुच्चेपाटी पनि तल छ। बाइकमा हाम्रो चिन्टु सित।
यता हेर न,
ल हेर बाई गर।
यता यता बाई गर्दै
ल अब रोल्पातिर छिर्दैछौँ। ल चिन्टुले बाई गर बाबु, बाई, thank you. हामी अहिले लिबाङतर्फ जाँदैछौँ। गाइज यो रोल्पाको सिन हेर्नुहोस्, कति सुन्दर, कति रमाइलो, कति रमणीय, हेर्दा आनन्द आउने। तल खोला रहेछ। ल हेर्नुहोस्, आजभोलि ठुल्ठुलो सहरतिर घुम्नभन्दा यस्तै पहाडको रमाइलो हेर्न इच्छुक सबैलाई लाग्छ। किनकि अहिलेको भैलोमा मैले हेरेँ, सबैभन्दा तेस्रो लिङ्गी र पुड्का पुड्की जति पनि समुदायको आउनुभएको थियो, उहाँलाई मान सम्मानको साथ देउसी भैलो दिएर रमाइलो गरेको दृश्यहरू देखियो। त्यस्तै यो रमणीय स्थलमा आउन सबै इच्छुक छन्। रोल्पाको लिबाङतिर जाँदै लगाइज अब हामी यो शहीद स्मृति रोल्पा प्रवेशद्वार हुँदै रोल्पातिर जाँदैछौँ। लगाइज लिबाङको पहिलो जमानाको माओवादी कालको पुरानो पोस्टहरू ल हेर्नुहोस्, जजलको यति राम्रो र रमणीय सिनहरू। यो रोल्पाको माडी पुलको दृश्य ल हेर्नुहोस्, कति सुन्दर, कति रमणीय, कति प्यारो। ल पहाडको दृश्य हेर्नु, अरू माथिबाट बगिरहेको छ सिनहरू हेर्नु, बाटो यति राम्रो छ।
किन सोच है।
लगाइज तलको गर्मी यहाँको जाडोले गर्दाखेरि हाम्रो टोली पुरा मुटु कमाए जस्तो छ। ल हेर्नुहोस्, पुरा मुटु कामिरहेछ। मुटु कामेर अब चिन्टेले कोट लगायो, हिनाले च्यादर ओढ्ने गरा लगाइन्छ, यस्तो जाडो रहेछ। ओहो, यो रुकुमको जाडो ल हेर्नुहोस्, यति जाडो।
भिङ्ग्रीदेखि
ल यो रोल्पाको दृश्य यति रमाइलो र यति शान्त छ। रोल्पाको लिबाङको दृश्य, यो पारीको गाउँ गुरुङ गाउँ रहेछ, माथि गुम्बा पनि रहेछ। लगाइज हाम्रो यो जाडोमा टिटिन्टा कोक, यो ठुलो केटा र सानो केटाको कम्पिटिसनले गर्दा तिनटा कोक
ए यहाँ त छुइकोमा हालेको रहेछ।
शारदा भाउजूको चाल भयो त।
सालेले हालेछ।
तैँले हो।
ल हेर्नुहोस् गाइज, यो रमणीय दृश्य त छ, तर अब दोस्रो दिन भएको कारणले गर्दा थकावट त भइरहेछ। फेरि पनि यो रमणीय दृश्यहरू देख्दाखेरि थकावट नभए जस्तो लागिरहेछ।
बाटो त यति त आइएन।
हाम्रो बाबुले बिचबिचमा कमेडी गर्दा हाँसो पनि लागिरहेछ। हामी अहिले ठ्याक्कै भन्नुपर्दा रुकुमतर्फ जाँदैछौँ। रुकुमको बाटो हुँदै अब दाङ जाँदैछौँ।
मैले त यसरी खिचेको नि।
फेरि जति रोए नि एकमा बल्ल तान्छ, दुईमा तान्छ,
सबै अलस्स पर्न आँट्छ क्या।
ओह्रालो नि उकालो नि यस्तो पनि
झाडै रहेछ दिनमा।
ठाडै उकालो ब्रेक लाउँदा त ब्रेकै जाला जस्तो गर्नु।
यो बाटो यति राम्रो रहेछ, ओह्रालो।
ठिक भएन घरती गाउँ मजाको तरकारी खेती र।
हेर्न
रुकुमको बामरुक। ल गाउँहरू हेर्नुहोस्, तल बसेको गाउँ, रमणीय गाउँ, सुन्दर गाउँ, शान्त गाउँ। रोल्पाको सिनहरू हेर्नु। जाडो, आज दिनमा 3-4 पटक चिया पिइसक्यो, यति जाडो छ केही आकलन गर्नै सकेन। हात खुट्टाले कामै गरिरहेको छैन यो चिसो भएको कारणले गर्दा। लिबाङ बजारमा सपिङ हुँदैछ, जाडोको कपडाहरू किन्दै।
पुरा स्पिड। ओइ लोटिन्छ अहिले, रुक रुक, नछौ है, नछौ नछौ। के हो हेर त।
ल आज हाम्रो स्टे गोराईमा भएको छ।
यो बोराको चेपाएर राख्ने गर्नु पऱ्यो, यसको निकाल्ने उसै छैन त।
ल हेर्नु, अब हामी केही छिनपछि आराम गर्दैछौँ दिनभरिको थकानको कारणले गर्दा।